आज यत्रो शुभ कार्य। सर्वप्रथम म के भन्न चाहन्छु भने हो 2000 सालमा म एउटा प्रधान भएर, सिङतामसोमको प्रधान भएर आएर यही उयसमा बसेर, यही अफिसमा बसेर यो कामहरू सम्हालेको थिएँ। तर अब काम सम्हाल्नु त्यस बेला यति साह्रो थियो किनकि पञ्चायत भन्ने सर्वप्रथम आएको थियो र म एउटा कमानवासी भएकोले गर्दाखेरि पञ्चायतको मलाई प पनि याद थिएन, तरै पनि यो सुचारू रूपले नै चलेर गयो। 5 वर्ष राम्रोसँगले नै चलाएर गयौँ र कुन प्रकारले चलाएर गयौँ त्यस बेला पनि थियो। जुन म भएको बेला पनि यो हाउसमा अपोजिसन पनि थियो। हामी एउटा जेएनएलएफबाट आएकी थिएँ र हाम्रो सिपिएमबाट पनि थियो। तरै पनि हामी जब यो भित्र पस्यौँ, अफिसभित्र पसेपछि हामी सबैजना एउटै फ्यामिली भएर बसेर चाहिँ काम गरेर चाहिँ यो सुचारू रूपले चलाएर चाहिँ गएको हो। जति फन्ड आउँथ्यो त्यो प्रकारले नै हामी बसेर नै एउटा फ्यामिलीको रूपमा हेरेर हामीले त्यसरी कार्यहरू गर्थ्यौँ र त्यस्तै नै जाओस् अहिले पनि हो। फुल थुप्रै थरीको हुन्छ तर माला गुस्दा त एउटै हुन्छ। त्यही प्रकारले नै माला गुसेर नै एउटा राम्रो उयो भएर एउटा परिवार भएर नै यो जाओस् भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। म एउटा बुजुर्ग पनि भइसकेँ र आशीर्वाद पनि दिन चाहन्छु मेरो छोरीहरूलाई, छोराहरूलाई, जसले पनि जितेर आएको छ, जुनै पार्टी तर्फबाट जितेर आए तापनि हाम्रो।
अठोट प्रयासले गर्दा हामी आज यहाँ आएका छौँ र उहाँहरूको जुन चाहिँ एउटा निष्पक्ष भावना हामीप्रति थियो, त्यो भावनालाई हामी कदर गर्दै उहाँलाई हामी सम्मान पनि जनाउन चाहन्छौँ।
पदभारहरू एकदमै औपचारिक रूपले सम्हाल्नु भएको छ। साथै सम्पूर्ण सदस्यहरू पञ्चायत, ग्राम पञ्चायत अनि पञ्चायत समितिको मैले केही भन्नुपर्छ जस्तो त लागेन। त्यो इङ्ग्लिसमा भनेको छ नि, हुन त दार्जिलिङको वेदरमा त सुट गर्दैन नि, त्यो मर्निङ सोज the day भन्छ नि है। हुन त अब यहाँ मिल्दैन फेरि हो। हुन त हुने बिराक चिल्लो पात भनेपछि यो एउटा समागम आज जुन देखि त्यो हेर्दा नै अब हाम्रो जुन अहिलेको वर्तमान बोर्ड भनौँ न, अहिलेको यहाँ सोम सिंगताम पञ्चायतको जुन बोर्ड गठन भएको छ उहाँहरूको कार्यशैली र क्रियाकलापहरू आजै हेर्दाखेरि स्पष्ट भइहाल्यो कि हामीले केही सिकाउनु पर्ने छैन भनेर जुन प्रकारको एउटा सम्मिश्रणदेखि अब सायद यही होला, यति लामो ग्याप पनि हुँदा हुँदा पनि पूर्वको प्रधान र उपप्रधानलाई पनि निम्ताइएर है यसरी कति मजाले सम्मान गरेर तपाईँहरूले यो कार्यालयको जुन आज यसरी उद्घाटन गर्दाखेरि अब मैले त्यस्तो केही भन्नुपर्छ जस्तो लागेन तपाईँहरूलाई, किनभने जति पनि त्यो प्रशासन छ कि कसो साह्रो गाह्रो परेको बेला हामी सदैव तपाईँहरूको पक्षमा उभिएको हुन्छौँ, तपाईँहरूको पक्षमा बोलेको हुन्छौँ र तपाईँहरूको पक्षमा लडेको हुन्छौँ भन्ने चाहिँ तपाईँहरूलाई एकदमै आश्वस्त बनाउन चाहन्छु र राम्रो काम गर्दै जानुहोस्। यो काम गर्नु त्यो काम गर्नु भनेर त हामीले भन्नु मिलेन। तपाईँहरूलाई जुन प्रकारको हिसाबले अब हामीले अहिले अनुभव गरिहाल्यौँ, तपाईँहरू दक्ष हुनुहुन्छ आफ्नो काम गर्नुमा र कुन ठिक लाग्छ कस्तो ठिक लाग्दैन बसेर तपाईँहरूले निर्णय गर्नुहोस्। त्यो निर्णय गर्नुको निम्ति नै तपाईँहरूलाई आज यो चौकीहरू सुम्पिएका छौँ। सबैले एकअर्कालाई आदर सत्कार भाव दिएर एउटा परिवार जस्तो यो समितिको।
परिवार हुनुहुन्छ तपाईँहरू, कसैको पनि मिसअन्डरस्ट्यान्डिङ नहोस्। अनि स्टाफहरूमा अहिले जस्तो सौहार्द वातावरण छ, तपाईँहरू काम गर्दै जाँदाखेरि होला कोही बेला यो भर्खर भर्खर काममा लागि पर्नु हुँदैछ, तपाईँहरू विकासको कार्यमा लागि पर्नु हुँदैछ, कोही बेला भुल बुझाबुझ होला र त्यसलाई इस्यु नबनाएर यही भित्र सेल्टाउने।
आजदेखि यो सोम सिंगताम ग्राम पञ्चायतको है प्रधानको भार सम्हाल्नु भएको छ। आफ्नो कार्यकालमा के कस्तो नीतिहरू सोच्नु भएको छ?
विशेष है नमस्कार, म सोम सिंगताम ग्राम पञ्चायत प्रधान सरिता राई लामा। र म आजको यो जुन चाहिँ एउटा हाम्रो सोम सिंगताम ग्राम पञ्चायतमा जुन चाहिँ एउटा कार्यक्रम भइरहेछ है, त्यसमा चाहिँ अब म मेरो सोम सिंगताम ग्राम पञ्चायतभित्र पर्ने जति पनि जनसाधारणहरू हुनुहुन्छ है, जनसाधारण जनताहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा गुड न्युज पनि दिन चाहन्छु। कारण म कस्तो गुड न्युज दिन चाहन्छु भने चाहिँ अब म स्वयं एउटा प्रधान भएर यहाँनिर आए पश्चात मैले सोचेको छु कि म यस सोम सिंगतामको जनसाधारणको निमित्त चाहिँ एकदमै राम्रो काम गर्ने है, राम्रो काम गर्ने र यहाँको जनसाधारणको जति पनि दुःखहरू छ र जुन चाहिँ दुःखहरू ग्राम पञ्चायतभित्र परेर त्यो दुःखहरूलाई हामीले गर्न सक्छौँ र हाम्रोमा त्यो सहुलियत छ भने चाहिँ म चाहिँ त्यहाँसम्म पुर्याइदिने। र त्योभन्दा पनि पहिला म के भन्छु भनेदेखि चाहिँ हामी आज एउटा सोम सिंगताम ग्राम पञ्चायत यहाँनिर आज उद्घाटन भयो र हुनु त विलम्ब भयो हामी समक्ष। हामीले अगस्त 12 तारिक नै हामीले यस बोर्ड गठन गरिसकेको थियौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट है हामीले बोर्ड गठन गरेका छौँ। हामीले धेरै बहुमतमा यहाँनिर एउटा प्रधानको मेम्बर्सहरूलाई लिएर बोर्ड गठन गरेको थियौँ। तरै पनि हामीले आजसम्म पनि उद्घाटन कार्यक्रम गर्न सकेका थिएनौँ। हाम्रोमा अलिकति समयको त्यस्तै के भन्नु चपेट पनि पर्यो र विलम्ब भयो हाम्रोमा। यसको लागि अब हामी एउटा खेद प्रकट पनि गर्छौँ र दुखी पनि छौँ हामीले। तर आज हामीले एउटा बोर्ड गठन गरेको पश्चात धेरै दिन, एक महिना डेढ महिना पश्चात हामीले आज यहाँनिर एउटा उद्घाटन गरेर यो पक्का हो अब चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै अधीनमा, यो अधीन मतलब मैले अब त्यो है स्टाफहरूलाई भन्नु खोजेको होइन, मतलब हाम्रै अधीनमा हाम्रै उयसमा चाहिँ यो बोर्ड गठनद्वारा आज हामी उद्घाटन पनि गर्यौँ पनि भन्न चाहन्छौँ। र म यो जनसाधारणलाई प्रथम कुरो चाहिँ म हाम्रो गोर्खा भारतीय जति पनि हाम्रो जनताहरू छ तिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। कारण उहाँहरूले हामी यहाँ आउनु नै उहाँको सबैभन्दा ठुलो then छ। उनीहरूले उनीहरूको एउटा किम्ती भोट, उनीहरूको किम्ती भोटलाई सही जग्गामा दिनुभयो र सही जग्गामा दिनुभयो र उहाँहरूले ग्राम ग्राम बसी जति पनि पञ्चायत चुनावमा उठ्नुभएका प्रतिस्पर्धा हाम्रो मेम्बर्सहरू छ उहाँहरूलाई आफ्नो आफ्नो ग्राममा आफ्नो आफ्नो वार्डमा भोटमा जिताएपछि मात्रै हामी यहाँनिर ग्राम पञ्चायतको प्रधान हुन सकेको हौ न। त्यही कारणले गर्दाखेरि चाहिँ ती जनतालाई प्रथम कुरो चाहिँ म ती जनतालाई धन्यवाद दिन चाहन्छु जो जनताले हामीलाई यहाँ लिएर राख्नुभएको छ तपाईँहरूको सुविधाको निम्ति, तपाईँहरूको आफ्नो सुविधा र हामीलाई छान्नु भएको छ कि उहाँहरूले तपाईँहरूले काम गर्नु सक्नुहुन्छ र तपाईँहरूले जुन चाहिँ एउटा पूर्ण आशा लिएर हामीलाई यस जग्गामा राख्नु भएको छ र त्यो आशालाई हामी कदापि पनि टुटाउने छैनौँ भनेर तपाईँहरूलाई हामी सन्देश पनि दिन चाहन्छौँ। र आजको यो जुन चाहिँ उद्घाटन कार्यक्रम छ त्यो उद्घाटन कार्यक्रममा हाम्रो उच्च नेतृत्व हाम्रो पार्टीका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उच्च नेतृत्व हाम्रो आलोक भाइ अनि अमृत भाइ जो उहाँहरू आएर हामी समक्ष यत्रो समय दिएर यस उद्घाटनलाई सफल तुल्याउनु भयो र उहाँहरूलाई पनि हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। र सम्पूर्ण मेम्बर्सहरू जो जो आज आउनुभएको थियो अनि गाउँबाट जो जसले पनि आजको यो उद्घाटनलाई सहयोग पुर्याउन आउनुभएको थियो तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा अन्तिममा म के भन्न चाहन्छु भनेदेखि फेरि पनि म मेसेज दिन चाहन्छु, के मेसेज मेरोबाट छ भन्दा चाहिँ जनसाधारणलाई जसले हामीलाई भोट जिताएर यहाँ ल्याउनु भयो उहाँहरू अब उसो ग्राम पञ्चायतभित्र आउने सहुलियतभित्र निर्धक्क बसिदिने र उनीहरूले प्रधान हो हाम्रो दिदी सरिता दिदी प्रधान हो भनेर एकदम नधकाए पनि हुन्छ। पहिला म जस्तो तपाईँहरूको जनसाधारणसँग एउटा मिलापमा आएर बसेका थिएँ, त्यस्तै समय दिनुहोस्, त्यस्तै प्रकारले तपाईँहरूले कुनै पनि कामको लागि निर्धक्क मलाई अनि मेरो उपप्रधान बहिनी अनि तपाईँहरूको जग्गामा तपाईँहरूको वार्डमा जति पनि मेम्बर्सहरू छ उहाँहरूसँग तपाईँहरू मिलेर काम गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।